जब मानिसहरू गलत हुन्छन्, मानिसहरू रिसाउँछन् र तपाईँले तिनीहरूलाई हप्काउनुहुन्छ। तर हेरौँ परमेश्वर कसरी बोल्नुहुन्छ यहुदाको राज्यसँग उहाँमा फेरि फर्कनको लागि। तर तिनीहरू फर्केनन्। तर मैले तिनीहरूलाई यो आज्ञा दिएँ, मेरो आज्ञा पालन गर र म तिमीहरूको परमेश्वर हुनेछु। यो साँच्चै साधारण छ र तिमीहरू मेरो प्रजा हुनेछौ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुराहरू पालन गर र तिमीहरूको भलो हुनेछ। यो गर्नुहोस्। जब तपाईँले बुझ्नुहुनेछ कि परमेश्वरले केही गर भनिरहनु भएको छ, जानुहोस् र गर्नुहोस्। यदि परमेश्वरले त्यो नगर भन्नुभयो भने तपाईँले त्यो नगर्नुहोस्। प्रभुले तपाईँलाई सहायता गर्नुहुनेछ, तपाईँ आशिष हुनुहुनेछ, उहाँ तपाईँसँग हुनुहुन्छ। यो कुरालाई तपाईँको हृदयमा राख्नुहोस्, तपाईँ साँच्चै आशिषित हुनुहुनेछ। यो आशिषित व्यक्तिलाई हेर्नुहोस्। र तपाईँ मेरो साथी, यो ढाडको दुखाइ तपाईँले कहिलेदेखि भोग्दै हुनुहुन्छ? र तपाईँले त्यो छडी किन प्रयोग गर्दै हुनुहुन्छ?
40 वर्ष।
यो कुकुरलाई
होइन, होइन, मलाई सहायता गर्न।
सहायताको लागि होइन। अब यसलाई काँधमा राख्नुहोस्। तपाईँ त्यहाँ जान सक्नुहुन्छ, जानुहोस्, जानुहोस्, हिँडिराख्नुहोस्। आफ्नो गति बढाउनुहोस्, आफ्नो गति बढाउनुहोस्। एकदम ठिक छ। आफ्नो गति बढाउनुहोस्। यहाँ आउनुहोस्। एकदम ठिक छ। उहाँ अब दौडिन सुरु गरिसक्नुभयो साथीहरू। आउनुहोस् प्रार्थना गरौँ। पिता, तपाईँको अगाडि म पश्चाताप गर्ने व्यक्तिको लागि सेवा गर्न चाहन्छु। दुष्ट, यो व्यक्तिबाट आफ्नो हात हटा, किनभने यो ईश्वरीय सम्पत्ति हो। तँ योबाट टाढा गइहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन।